के छ खबर?
ठिकठाक छ मामा, ठिकठाक छ। हजुरको के छ? ठिक छ नि?
ल एकदम ठिक छ,
रमाइलो लागिरहेछ। साइला मामाको चाहिँ घर पूजामा कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो रमाइलो भएको छ। सबैसँग भेटघाट हुन पाएका छौँ। अरूभन्दा पनि तपाईँहरूसँग भेटघाट हुन पाएँ। भान्जा बाबुसँग त अलि अगाडि नै भेट भएको थियो होइन? हाम्रो उहाँ नमुना बहिनीको छोरा भान्जा बाबु हुनुहुन्छ, उहाँ कमला बहिनीको छोरा भान्जा बाबु सुरेश। यसरी मैले यहाँ परिचय गराएँ। ल कहिले आएको बहिनी इन्डियाबाट?
भयो दाजु 10-12 दिन जस्तो।
ए भान्जा भान्जी कति भयो नि?
दुईवटा बाबु नानी।
ए के के? ए कति कतिमा पढ्छन्?
12-12 क्लासमा पढ्छ।
12-12 क्लासमा पढ्छन्।
हजुर,
ए अनि ज्वाइँ साहब कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ। अब बसाइ चितवनै हुन्छ?
हजुर, अब चितवन नै हुन्छ होला दाजु।
ए ल ल ल ल। ओ माया बहिनी, माया बहिनी सिद्धियो? ल बहिनी। हजुर। ए
यो काँडा खेलाबारे त नि नयाँ
कति बेला आएर बहिनी आएको? ए ल माइजू उहाँ पुग्नुभएको छ। ल ल आज हामी साइला मामाको घरमा यहाँ पूजा छ।
पहिलोचोटि
पानीकटेरी सानी मामा केरलामा हुनुहुन्थ्यो अनि यो केरलाबाट त आउनु सनवासी त अस्ति नै भेट भएको थियो पूजामा, उहाँ र अनि भाइ अनि आउनुभएको थियो।
हजुर भाइ
ल हजुरसँग अहिले भेट हुन पाइयो। ल हेर्नुहोस्, हाम्रो उहाँ पानीकटेरी सानीमा हुनुहुन्छ है, कान्छी सानीमा पानीकटेरी।
पानीको डेली कान्छी सानी
अनि यो एउटा सुर्खेतको सानीमा हुनुहुन्छ यहाँ। अब हाम्रा मामाहरू 8 भाइ 11 बहिनी, 11 बहिनी, हजुर 9 बहिनी, 9 बहिनी मध्येको हाम्रो कान्छी सानीमा पानीकटेरी सानीमा अहिले यहाँ बसाइ टाढीमा खुरखुरे हो। ल हस् हस् सानीमालाई भेट्न पाइयो।
खुला हो कि माइला हो बाबु?
म माइलो शिव भन्छन्।
ए शिव
म यता हुम्लामा छु सानीमा।
ए हुने
मेरो यहाँ परिवार पनि आएछ यता, कता कता छ अहिले?
आइछन्
यहीँ आएको छ अहिले। ल ल सबै ठिक छ नि सानीमा, सब ठिक छ।
यसो केटारी परिवार सबै सन्चै छ। यस्तो देख्न पाइयो कसम मोटा मोटा रहेछन् क्या भाइ त, झन् तादी पोहोरदेखि भन्दा मोटा आएछ हौ।
हजुर हजुर हजुर। त्यो मधु भाइहरू कोही आइरहन्छन् कि होइन सानीमा?
त्यो निम्तो पुग्यो होला नि।
निम्तो त पुग्यो होला, आउँदै होला, आउला नि। पार्वती बहिनीहरू, सरस्वती बहिनी उनीहरू नि आउनुपर्ने, आउला न।
ए निम्तो गएका त आउँछन्।
हुन्छ हुन्छ हुन्छ।
अनि
टाठे हुनुहुन्छ सानीमा। अस्ति 84को पूजा लागियो।
राम्रै भव्य अरे त त्यही नारायण भाइले हेरियो थियो क्या झिकेर।
राम्रो एकदम भयो सानीमा। हजुर हजुर हो, युट्युबमा हेर्नुहोस्। हजुर हजुर। ल आजको पनि पछि हेर्नु होला अब सानीमा।
दिदी पनि टाँठे हुनुहुन्न रहेछ, झिकेको थियो यहाँ ल्याउनु पाए त हुन्छ नि।
टाठे हुनुहुन्छ पुरा 84 वर्ष ल्याएको सानीमा, पोहोर ल्याएको।
ए हो र।
अनि यहाँ बस्नै अब आत्तिनु भयो, उतै सबै पहाडतिर चिन्छन्। हामी अब रिटायर भएर आएको भए त बस्नु थियो होला, हामी पनि उतै, त्यही भएर।
तिमी
सानीमा बेला बेला भेट भइरहन्छ सानीमा मेरो।
बेला बेला भेट हुन्छ, घर त हाम्रो कता थाहा छैन, प्युठान हो मेरो।
हजुर हजुर। के मेरो घर सुन्नुभएको सानीमा?
मेरो घर
ए सानीमाको घर त अब उहाँ हो नि गिठे माइत।
माइत गिठे, घर त रोटे हो मेरो, रोटेकी चाल्सिनी हो म त।
घर रोटे हो। हो त्यही त। रोटेको 40 नै हो, उहाँ प्युठान भन्नुभयो सानीमा, हाँसो घर
ए होइन, त हाँसो अरे, हाँसो पनि पाइयो के।
हो त नि। प्युठान त मेरो हुम्ला हो नि त सानीमा।
ए तिम्रो हुम्ला मेरो तपाईँ मिल्ने हो त, मिल्न त।
हो त नि। हजुर हजुर हो।
नाम विष्णु चाल्सी हो के अरे।
हो मेरो परिवारहरू चिन्नुभएको छ सानीमा?
चिनेछु अलिअलि।
ल ल ल। पानी भेट भएको अस्ति नै हेर्नुहोस्। ठ्याक्क उहाँ कल्पना बहिनीको छोरा भान्जा समीरसित मिल्छ अनि पुगेर ल अचार बनाउन। अहिले बत्ती मल्दै थिएन, अहिले अचार बनाउन पुगेछ नि। ल मिठो बनाऊ है अचार अलि हो, नत्र फल्यासीकै फेरि हुन्छ। अनि नानीहरू को को हुनुहुन्छ?
अब हात जोड्नु त्वदीयं भन्नु वसुदेवेशमेव समर्पितं घ्राण सुमुखो भूत्वा प्रसिद्ध परमेश्वर चढाइदिनु। सर्वाङ्गे।
नमस्ते। ल हाम्रो भाइ अमेरिकाबाट आएका हाम्रो भाइ विष्णु भाइ, हाम्रो कुरा भइरहन्थ्यो। हामी पूजामा छौँ है साइला मामाको घरमा।
अब एकछिन मध्याह।
तुलसी बसमा लिन पठाएको छु, देख्न पर्ने। नानी, भाइलाई पठाएको छु तुलसीको पात लिन, लिएर आऊ त।
वैष्णव नारायण शान्ति कर्माणि सर्वदोषं वसुन्धरे बारारूप नारायण शान्ति कर्माणि सर्वदा
सानो ल्यायो।
मम यात महन्तो दैत्यानां समित नारायण शान्ति कर्माणि सर्वदा दोष मम किरीट महाभज सहस्रणयोज्जले प्रहारणयत नारायण शान्ति कर्माणि सर्वदा
तुलसीको पात उता।
साइला मामा हुनुहुन्छ, साइला मामा। ल बिजी होइन? ल यसो हेर न।
यता आइज भोजाड, तिमीहरूको भोजाड
ए ए निम्तो भयो हो त नि लगाएर त।
होइन होइन भोजाड हो। बसेर यिनीहरूसित बात गर न।
हजुर हजुर, यहाँ घर कहाँनिर? कातीमारे घर हेर्नु। ए वीरेन्द्र,
वीरेन्द्रनगर।
वीरेन्द्रनगरमा हाम्रो घरभन्दा अलिक तल हो, एकैतिर हो,
ए त्यही नजिक नजिक हो। ए हजुर हजुर, के गर्ने ल हेर्नुहोस्।
एकै ठाउँ थिए यिनीहरू।
ल हाम्रो अब मित्र श्रमका नाति पर्नातिहरू, दिननाथका नाति पर्नाति, हाम्रो ठुलो लहरो छ।
फलाती खलाती सबै हुन्, मित्र शरमका नाति फलाती खलाती जम्मै हुन्।
त्यही भएर मलाई यहाँ पुरा गुनासो आइरहेको छ, आमाको 84को पूजामा किन नबोलाएको, बुवाको 84 पूजामा बोलाउने भनेर।
हामीलाई नि किन बोलाएन? हामीलाई किन बोलाएन?
अब यहाँ हाम्रो सानीमा हुनुहुन्छ, यहाँ गिठे सानीमालाई हेर्नुहोस् हो, टिकाराम हजुरबुवाको तिर अनि हो, रामकृष्णकी छोरी माइलीलाई हेर्नुहोस् हो।
काइलीको चौरासी हामीलाई किन भनेन? रामकृष्णकी छोरी माइली हुनु म त रामकृष्णकी, मेरो बुवाको नाम रामकृष्ण हो।
त्यही त, अब पुरा गुनासो सुनाइ पेटिका जस्तै मैले यहाँ पुरा गुनासोहरू सुनिरहेको छु।
हामीलाई बोलाएन यिनीहरूले। भनेपछि नाल छुट्यायो कि हो?
छुट्याएको होइन, छुट्याएको हो।
अनि किन बोलाएन त?
सम्झिनी भइगयो फेरि एकातिरबाट।
कहाँबाट?
पार्वतीका छोरालाई
ए पार्वती छोरालाई
हजुर हजुर।
मामा, ए मामा कहाँतिर? होइन,
ओ हाम्रो उहाँले के भनिरहेको छ त, मेरो सिलेसा छोरी, मेरो कान्छी छोरी दुर्लुङचो कुसुमा दिएको मेरो सम्धिनीज्यू पार्वती, नाम त
पार्वतीका ठुली फुपूका छोरीहरू।
पार्वतीकी ठुली फुपू गिठे मित्र शरम किन बुहारी?
उहाँको नाम गाउँघरको चलनको नाम पार्वती हो, तर खास उहाँको नाम भोजकुमारी। भोजकुमारी हाम्रो सम्धिनीज्यूको हजुरहरू फुपूको छोरी, साक्य फुपूको छोरी।
पार्वतीको ठुली फुपूको छोरी, मामाको छोरी, सम्झिने मामाई छोरी, हाम्रो फुपूका छोरी।
वा ल हेर त। ए हजुर फुपूका छोरीहरू वा मामाको छोरीलाई हेर्नुहोस्, यस्तो डबल डबल नाता भयो ल हेर्नुहोस् त।
लौ
वा घरकै नातो हुन्छ।
डबल नातो हुन्न, हाम्रो घरकै नातो हुन्छ, उनीहरूको उनीहरूकै नातो हुन्छ।
हजुर हजुर। यतातिरबाट हाम्रो सानीमाहरू, उतातिरबाट
सम्झिन आएको थिएँ ढौहरू फुकाउन।
ल ल म साइला मामाको कान्छो छोरा, साइला मामा उहाँ हुनुहुन्छ हो, साइला मामा।
ऊ साइला मामा पछाडि,
ल हेर्नु मामा कति रमाइलो छ नेपाल आएर, कहाँ गुवाहाटीमा बेपत्ता भएर बुढा हेर्नुहोस् हेर्नुहोस्।
साइला मामाको कान्छा छोरा जेठाको छ कि रहनु
कान्छा छोरा अनि हो कृष्ण, कुशी गाउँको पुर्खौली थलो कुर्ने भाइ हुन्। हामी मामा कहाँ जाँदाखेरि अब काम लाने उहाँ नि भाइ, यता काम लाने मामाहरू हुनुहुन्छ।
पुर्ख्यौली छ यिनीहरूले कुर्छन्। बिहानी काइन्लीका छोरा।
अनि उहाँ हजुर उहाँ
ओए आमाका मामाकी बुवा
ए हजुर हजुर, उहाँ अमला चौक, ठिक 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 ठिक, काइली, हजुर हजुर हजुर।
काइली काइली।
मान्छे हुनुहुन्छ ल हेर्नुहोस्, मेरो आमाको मामाको छोराको उहाँ, अनि त्यसपछि लाएर अब माइजू हाम्रो हेर्नुहोस्, हेर्नुहोस् है, नातापाताहरू सबै यहाँ भेटघाट भएको छ।
ए अहिले चौरासी अरे त
अनि यस्तो रमाइलो छ।
बिस्तारै बोल्न पर्छ अरे।
ए हाम्रो सियाना सानीमाकी छोरी बल्ल यहाँ मलाई बोलाएन भने त उसले त मलाई गाला हाने पनि सहन पर्ने, मैले त किन भन्छन् भनेर ल हेर त, सिगाना सानीमाकी छोरी ल हेर्नुहोस् अब।
सियाना के अरे? सियाना हामीले सियाना केलाई देखेकै छैन।
सिगाना बाउलुङ बजारबाट अलि माथि। अनि
अरे कस्तो चिन्दिनँ।
हेमराज आचार्य हाम्रो भान्जी ज्वाइँ साहब हुनुहुन्छ, हाम्रो टुका बहिनीको उहाँ ठ्याक्क ज्वाइँ ठेट भन्नुपर्दाखेरि हो। कुन ब्याङ्कमा अरे ज्वाइँ साहब काम गर्ने?
म आइएमई।
आइएमईमा। ए ल ल, अनि सन्चै छ भान्जीलाई सबै?
ठिक छ।
ए ल ल, हाम्रो सम्धिज्यूसँग नि अहिले भर्खरै भेट भयो। ल यो पूजामा भेट भएको छ हाम्रो साइला मामाको घरको पूजामा, कान्छा मामाको पिँढीमा बसेर नि, कान्छा मामाको छोरा यमप्रसादको पिँढीमा बसेर नि। ल हाम्रो कान्छा मामाको कान्छी बुहारी हुन्, कान्छी बुहारी। ल यहाँ फलफुल लिएर आएकी छन्।
चौरासी नपाएको थियो, धोको थियो, दादी यहाँ आउनुभयो, भेट भइदियो, साह्रै खुसी लाग्यो यहाँ नजिक हुनाले।
ल मेरो माइला मामाको छोरी नमुना नमुना, र मेरो चन्द्र मामाको छोरी, ए चन्द्र मामाको बुहारी।
दादी नजिक आउनाले सबै।
नृत्य पीतवर्णे पूतनाय नमः। चौरणमा जानु हो नृत्यमा। सर्वसा नृत्य पूतनाद्यां यागच्छ यातिष्ठ पूतनाय पूतनाय नमः।
ल हाम्रो हरिभाइको धर्मपत्नी राधा बहिनी हुन्, हाम्रो डल्ली फुपूकी बुहारी, जेठी बुहारी, हाम्रो नमुना बहिनी, नमुना बहिनी पुरा इन्टरभ्यू लिएर एकदम।
यति राम्रो इन्टरभ्यू भयो हेर्नुहोस् कुलदेवताको बारेमा यो लिइकन मैले युट्युबमा हालिदिइसकेँ यो। त्यस्तो भयो।
यहाँ पनि माग्ने भाउजू
ए उहाँ,
तपाईँकै माग्ने भाउजू
ए हजुर हजुर, भाउजू नै बुहारी, बुहारी।
कति सालको दिने मामालाई
नमस्ते नमस्ते नमस्ते। आमाको मामाको छोरा। ठिक ठिक ठिक, हजुर हजुर, मेरो बुढामा हाल्यो, बुढामा हाल्यो। हजुर हजुर, ल ल।
हात जोड्नुहोस्।
हरे नन्द गाउँमा कृष्ण बाला बर्सानामा राधा, नन्द गाउँमा कृष्ण बाला बर्सानामा राधा, कहिले भेट हुने होला मन भने आधा, कृष्णजीलाई मोहनी लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन, हे भगवान लायौ राधा रानी कृष्णजीलाई मोहन, हे लायौ राधा रानी कृष्णजीलाई मोहन, हे लायौ राधा रानी कृष्णजीलाई मोहनी मोहनी हरे हरे। राधिकाले कृष्णजीलाई भन्दी रहेछन् काले, राधिकाले कृष्णजीलाई भन्दी रहेछन् काले, आज हेर वृन्दावनमा सँगै नाच्न थाले, कृष्णजीलाई मोहनी लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन, हे भगवान लायौ राधा रानी कृष्णजीलाई मोहन, हे लायौ राधा रानी कृष्णजीलाई मोहन, हे लायौ राधा रानी कृष्णजीलाई मोहन मोहनी हरे हरे। राधा रानी चटपरी बाटो कुरी बस्ने, राधा रानी चटपरी बाटो कुरी बस्ने, मनमोहन गाई चराउन वृन्दावनमा पस्ने, कृष्णजीलाई मोहनी लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन, हे भगवान लायौ राधा रानी कृष्णजीलाई मोहन, हे लायौ राधा रानी कृष्णजीलाई मोहन, हे लायौ राधा रानी कृष्णजीलाई मोहन मोहनी हरे हरे। कृष्ण तिमीले मधुर मधुर बाँसुरी बजाउने, कृष्ण तिमीले मधुर मधुर बाँसुरी बजाउने, हे बर्सनाका गोपी सबै यमुनामा आउने, कृष्णजीलाई मोहनी लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन। हे भगवान, लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन मोहनी। हरे हरे बंसी धुनले मोहनी, हरे बंसी धुनले मोहनी लाए कृष्णजीले आज, बंसी धुनले मोहनी लाए कृष्णजीले आज। आएर सबै गोपी वृन्दावनको माझ कृष्णजीलाई मोहनी। लायौ राधा रानी कृष्णजीलाई मोहनी, लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन। हे भगवान, लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहनी मोहनी। हरे हरे वृन्दावनमा गोपीसँग नाच्दै गीत गाउने, हे वृन्दावनमा गोपीसँग नाच्दै गीत गाउने, राधा भेट्न यमुनाको किनार किनार धाउने कृष्णजीलाई मोहनी। लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन। हे भगवान, लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई, ओ लायौ राधा रानी कृष्णजीलाई, हरे लायौ राधा रानी कृष्णजीलाई मोहन, लायौ राधा रानी कृष्णजीलाई मोहनी मोहनी। हरे बोल राधा कृष्ण भगवान को
जय हो।
हे मेरो बाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा देखेथ्यौ कि गोपी, मेरो बाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा देखेथ्यौ कि गोपी, मेरो बाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा। ल नाचौँ है यो भजनमा, हरि बोल। अरे देखेथ्यौ कि गोपिनी मेरो बाला कृष्णलाई त्यो जुनेली रातैमा तिम्रो घर गाउँमा, कि गोपिनी बाला कृष्णलाई त्यो जुनेली रातैमा तिम्रो घर गाउँमा, अरे त्यो जुनेली रातैमा तिम्रो घर गाउँमा, अरे त्यो जुनेली रातैमा तिम्रो कानैमा। अरे सुनेथ्यौ कि गोपिनी मुरलीको धुन त्यो जुनेली रातैमा तिम्रो घर गाउँमा, सुनेथ्यौ कि गोपिनी मुरलीको धुन त्यो जुनेली रातैमा तिम्रो घर गाउँमा, सुनेथ्यौ कि गोपिनी मुरलीको धुन त्यो जुनेली रातैमा तिम्रो कानैमा।
गङ्गा यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना। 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 गङ्गा यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना।
अरे सारा देशै आओस्। कहाँ? अरे सारा देशै आओस्, देवघाट दिव्य धाममा उनै रामको नाम। सारा देशै आओस्, देवघाट दिव्य धाममा रामजीको नाममा। सारा देशै आओस्, देवघाट धाममा रामजीको नाममा।
सबैले भन्नु। कृष्णजीलाई है सानीमा यता।
जान्दैन यार।
अनि कृष्णजीलाई मोहनी, कृष्णजीलाई मोहनी, कृष्णजीलाई मोहनी, कृष्णजीलाई मोहनी। राधा कृष्ण दुईजना गङ्गा यमुनामा, राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना। ल अलि चर्को सबैले। राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना। जय जय हो, जय जय हो, जय जय हो, जय जय हो। तिम्रो नाउँमा धूप दीप, ठाउँ ठाउँमा धूप दीप, ठाउँ ठाउँमा। जय जय हो, जय जय हो, जय जय हो। आउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै गाउँदै बजाउँदै। हे शिवजीको बास हिमाल पारी कैलाश, हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश,